हेलो एभ्रिवान, सबैजनालाई खुसी नमस्ते। Welcome to another video. आजको भिडियोमा चाहिँ मैले एउटा ब्ल्याक वाटर सेटअप गरेको छु, ब्ल्याक वाटर ट्याङ्क होइन। अनि त्यसमा चाहिँ माछा हाल्न जाँदैछु। अनि त्यही हो, माछा हाल्ने हेर्ने होइन। अनि नयाँ नयाँ स्टक पनि आएको छ माछाको, के के छ त्यो पनि हेर्दै जाउँ होइन। के कस्तो छ ट्याङ्क त्यो सबै देखाउँछु है त। ल let's start the video है त। ल गाइस, ट्याङ्क चाहिँ यही हो सेटअप गरेको, मैले अहिले साइडबाट देखाइरहेको छु होइन। हाम्रो रोसल भाइ पनि आइसक्यो। अनि अब रोसल भाइलाई हो आज सबै यो माछा साछा सब निकालेर हाल्न लगाउने। पछाडिबाट एकदम ग्लेयर आइरहेको छ, त्यो अभोइड गरौँ होइन। यत्तिको भएको छ। ओहो, पछाडि त डेन्जर लाइट आइरहेछ त आज यार, सनी डे छ है, त्यसैले एकदम लाइट आइरहेछ। यसको सिनेमेटिक अलि अँध्यारोमा बनाएर चाहिँ पछि हालौँला। यत्तिको भएको छ। हाइब्रिड बायोटप है यो चाहिँ, ब्ल्याक वाटर थिम हो। हाइब्रिड चाहिँ किन भनेको भने यसमा घाँसहरू धेरै छ, मलाई अब घाँस नभएको मन पर्दैन होइन। खास बायोटपमा चाहिँ घाँस नहालिकन मिनिममै गऱ्यो भने चाहिँ बायोटप प्रपर हुन्छ होइन। किनकि ब्ल्याक वाटर भनेको नेचरमा चाहिँ के हुन्छ भने ब्ल्याक वाटरमा चाहिँ त्यति साह्रो प्लान्टहरू चाहिँ थ्राइभ हुँदैन, भन्नाले फोटोसिन्थेसिस गर्न लाइट पुग्दैन नि त। सो ब्ल्याक वाटरमा त्यति साह्रो नेचुरल हेबिटेटमा चाहिँ ग्रासहरू एकदमै कमै हुन्छ होइन, हुन त हुन्छ, तर मैले चाहिँ यसमा अलि हरियाली नै बनाएको छु, किनकि अब विदाउट घाँस त आफूलाई मन पर्दैन है। तर खास प्रपर बायोटोप चाहिँ त्यो हो है। अनि मैले त्यसैले यसलाई चाहिँ हाइब्रिड भने। अनि यसमा मैले माछा चाहिँ हाल्न लगाइरहेको छु माउन्टेन मिनोज है, व्हाइट क्लाउड माउन्टेन मिनोज सेतोमा है। अनि अर्को छ नियोन टेट्रा, यो चाहिँ मसँग अहिले थिएन, सो मैले हाम्रो रोसल भाइले कता कताबाट खोजेर लिएर आयो थाहा छैन, लिएर आयो है। अनि ल ठिक छ यो। अब अर्को भनेको यसमा कुन कुन माछा जाँदैछ भने एउटा जाँदैछ हाम्रो पेपर कोरीहरू होइन। ल के के जान्छ चाहिँ अब स्टार्ट गरौँ होइन। अब एक्लिमेसन प्रोसेस चाहिँ देखाउँदैन यिनीहरूको होइन, किन मेरो रुम टेम्परेचरमै छ, प्लस पिएचको लागि चाहिँ ड्रिप एक्लिमेसन गरौँला हामी, त्यो त्यतातिर नजाउँ हामी। टक्क अब रोसलले माछा ट्याक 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 निकाल्छ छानेर होइन। म चाहिँ आज क्यामराम्यान है गाइस। ल अब कुन कुन माछा जान्छ हेरौँ, अनि के के स्टक आएको छ लास्टमा भन्छु, लास्टसम्म भिडियो हेरिदिउँ है त। फर्स्टमा चाहिँ हामी एन्जल निकाल्न जाँदैछौँ। अब यस्तो ग्लेयर आइरहेको छ कि दिउँसो छ है। ल निकाल नि त, रोसल भाइले निकाल्ने हो आज, सब मैले उसलाई काम दिएको छु। म आज क्यामराम्यान, फुल्ली र भिडियो हुन्छ है आज केटा। ल निकालौँ निकालौँ। मैले चाहिँ आज एक्लिमेसन गर्न लागेको छैन है। पिएचमा चाहिँ अलिकति फरक पर्ला, तर नो वरिज, टेम्परेचर चाहिँ एउटै छ रुम टेम्परेचरमै, सो हाल्ने विचार गरेको। प्लेटिनमै हाल्छु, यो भेलटेलहरू त हाल्दैन है। पुरा छान्दैछ पुरा रोसल भाइ, कुन हाल्दा हुन्छ भनेर। सो यसमा चाहिँ वान पेयर मात्र हाल्दैछु मैले एन्जल है। निकाल न भाइ, नाइस नाइस नाइस, निकाली छोड्यो केटोले, गुड। त्यहाँ राख न जग। ल अर्को पनि निकाल्ने प्रोसेसमा अझै छान्दैछ केटो। भेट्यो भेट्यो भेट्यो, आयो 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 आयो, नाइस। ल एन्जल चाहिँ निस्किसक्यो होइन। ल यसलाई पहिला हालिदिउँ है त, बन्द गरिदिउँ, सही हो। यहाँ चाहिँ हाम्रो एकदम फटा भाइ छ, ठिक छ। ल अब यसमा जाँदैछ है गाइस। हात पानी नहालौँ, पानी चाहिँ नहालौँ, हातले सट्ट बिस्तारै छोडेको। भिडियो हेरौँ गाइस। अब त्यसो नगर न, बिस्तारै हाल त। मैले चाहिँ टेम्परेचर एक्लिमेसन केही गरिनँ है, किन रुम टेम्परेचरमै छ। वाउ, ल ठिक छ। अहिले पछि सिनेमेटिक भिडियो अलिकति हेरौँ ल है। स्ट्रेसमा त जान्छ एकछिन, थाहा छ। पिएच अलि उसो होला, तर मेरो त्यो पनि अलिकति ट्यानिङ भएको वाटरमा थियो है, सो केही छैन। ल अब हामी जान्छौँ नेक्स्ट माछाको लागि है त। नेक्स्ट माछा हन्टिङ, अब हन्टिङ कुन कुन कुन? रमिनोज। ल अब रमिनोज छोड्दैछौँ हामी यसमा। यसमा पनि ट्यानिङ छ है। सो पिएचमा मलाई त्यति टेन्सन छैन, मैले पिएच टेस्ट गरिसकेँ।
ओए ओए,
समात्यो समात्यो।
सक्दैन यो भाइले समात्न यार। ल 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 ल।
एउटा त आयो।
हाम्रो रोसल भाइलाई अलिक गाह्रो परेछ, म निकाल्छु है त।
एउटा
एउटा आयो, एउटा चाहिँ निस्केको छ। यसमा अब कति पिस हालौँ? 6 पिस।
हुन्छ।
खोइ चाहिँ देख्दिनँ म, एक एक पिस गर्दै निकाल्छु है केटा। ल एकैचोटि माछा निकाल्ने बेला नियम चाहिँ के हो थाहा छ? थाहा छ रोसल भाइ? ल भन त, नियम के हो भन त माछा निकाल्दा?
बिस्तारै एउटा एउटा के चाहिँ
होइन होइन, लोभ गर्नु हुँदैन क्या माछा निकाल्ने बेला।
लोभ गर्नुहुन्न।
Don't be greedy. एउटा एउटा निकाल्ने, सकेसम्म दुइटा निकाल्ने, आयो भने त्यो एकचोटि झ्याप्प निकाल्छु भनेर नसोचे हुन्छ। सही हो तिमीले भन्यो नि, एउटा एउटा निकाल्ने भनेर लोभ गर्नु हुँदैन। यो श्रिम्प पनि निकालौँ, केही गर्नु हुँदैन। हामीले श्रिम्प पनि हाल्ने विचार गरिरहेछौँ होइन? होइन हुँदैन यो रातोवाला, ऊ यहाँ छ रातोवाला, रातोवाला यता छ। मऱ्यो क्या यार, मैले च्यापेर मार्ला स्टोरी निकालिरहेको छु। श्रिम्प पनि हाल्न खोज्दैछु गाइस। लोडेड हो, हो रहेछ, अन्डै अन्डा छ केटा हो, अन्डै अन्डा। खोइ त त्यत्रो रमी थियो त यार, कहाँ लुक्यो? एउटा रमी चाहिँ अलि आँखा ठुलो भएको जस्तो छ, त्यो पनि हालिदिउँ न होइन। अब लास्ट पिस है केटा हो, 6 piece, last piece, nice आइसक्यो। ल श्रिम्प निकाल्छु है केटा म, अब दुइटा मात्रै श्रिम्प निकालेको छु।
ऊ गर्छ।
खै
यहीँ छ, मेरैमा छ।
कहाँनिर छ?
ऊ
ए अलिक सेतो छ कि
रातो हुन्छ पछि।
रातो हुन्छ केटा हो पछि रातो। तिनवटा आयो। ल श्रिम्प पछि हालौँला, नो वरिज, अहिलेलाई यति हो होइन। भाइ खिचिरहेको छ, यहाँ त यता देखाउनु भएको के, मैले नयाँ क्यामराम्यान हायर गरेको छु है। यसलाई चाहिँ पानी शुद्धै नहालौँ, मलाई यो पानी शुद्धै हाल्दै पनि फरक पर्दैन, आफ्नै पानी हो। त्यही पनि म पानी शुद्ध हाल्ने, एउटा एउटा हालौँ न, यता यता खिच। वाउ, यो क्यामराम्यान राम्रोसँग खिच्छ, फेरि जागिरबाट निकालिदिन्छु म, तलब पाउँदैन भाइ। हातमै टाँस्यो त यो यार, हेर त, यो लोडेड हो।
मोमो चलेछ।
यसो गरौँ न, यस्तो एउटा एउटा निकाल्नुभन्दा जाली खै थाहा पाउनु। ल हालिदियो, यो चाहिँ र नै हुन्छ है। Nice nice nice. मेरो म्याक्सिमम् ट्याङ्क चाहिँ ट्यानिङै छ, त्यसैले मलाई पिएसको टेन्सन छैन है। फेरि धेरै आउँछन् कमेन्टमा फेरि ह्यान त्यान भन्नेहरू, नो वरिज। हाम्रो माछाहरू सब स्ट्रेसमा गएर सब लुकिरहेछ, बिस्तारै निस्किन्छ, केही छैन, नो वरिज। ए एन्जल पनि हालिसक्यो नि हामीले, एन्जल पनि लुक्यो, ठिक छ। अहिले एकछिनमा लाइट अफ गरेर आउँछ तिनीहरू पनि।
नियन छोड्ने उसले मारेको।
अब यो नियोनहरू छोडौँ, त्यसपछि बिस्तारै अरू माछा छोडाउँला है त। ल खोल्यौँ खोल्यौँ खोल्यौँ, म यो थाप्छु ल तिमी यसमा ल। नाइस, मलाई मात्रै देखाउने होइन, यता देखाउने, यता क्यामराम्यान काम लागेन है। बिस्तारै होला, बाहिर गएर हाल्नु पानी स्वाद ल, हाल्दै हाल्दै हाल्दै। नाइस, यसलाई एकछिन यहाँ राखौँ, बिस्तारै छोडिदिउँ त। Focus guys, cameraman focus. Nice. लस छ यहाँ। ए, एउटा नियन यता पनि छ नि। के के आयो? माउन्टेन मिनोस पनि आयो दुइटा, चेरी बार पनि आइदिएर भने नियन मात्र निकालौँ न होइन। ल अब नेक्स्ट चाहिँ निकाल्दैछौँ पेपर कोरी। पानी बाहिर फालिदिउँ त सर एकचोटि। पेपर कोरी पनि हामी राख्दैछौँ 6वटा। सो बटम डोइलर्सहरू पनि चाहियो नि होइन। कतिवटा आयो? 5वटा आइदियो एकैचोटि। नाइस। जग डाइरेक्ट हालिदिउँ न ल। नाइस, सबै गयो। पेपर कोरी पनि भइसकेको छ र राख्दैछु अब ब्रिसल लोच, एउटा अल्बाइनो ब्रिसल लोच छ मसँग यहाँ। यो चाहिँ मेल हो या मेल होइन फिमेल हो यो होइन। खोइ फोकस गाइस फोकस। ल यो त फास्ट हुन्छ है, मुनि सर लिएर गइहाल्नु। एउटा कोरी हाल्न बाँकी छ, अर्को एउटा छ। अब यसमा लोच, कुली लोच पनि हाल्दैछु मैले। यो त होइन है फेरि, यो अर्को छ यहाँ कुली लोच। कहाँ छ खोइ? ए लोच चाहिँ गायब छ त यार मेरो।
पछाडि पछाडि
ए यहाँ छ, यहाँ छ, भेटियो भेटियो। यो त फेरि सुपर फास्ट हुन्छ यार।
2,000 years later.
उतै छ, आयो उता।
फाइनली केटा हो, फाइनली फाइनली। यहाँ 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 नाइस, यो पनि गयो। अब के छ त यहाँ? यति त हो नि होइन? रस यो बन्द भाइ। ल गाइज, मैले ट्याङ्कमा माछा चाहिँ छोडिसकेँ। अब एकदम ब्ल्याक वाटर भए पनि एकदम ब्राइट छ क्या मेरो यो लाइट चाहिँ, न्यू हेलिसको है, एकदम ब्राइट छ। सो अब एकछिन माछाहरू सब स्ट्रेसमा छ, डाइरेक्ट ड्याङडुङ ड्याङडुङ हाल्दैछु। सो बत्ती चाहिँ म एकछिन बन्द गर्छु। बत्ती बन्द गरेर एकछिन अब माछाहरू चाहिँ के के छ म त्यो देखाउँला होइन स्टकमा। अहिले एकछिन बाहिर जानु छ, सो अहिले आएर देखाउँदैन, भोलि मात्रै माछाको स्टकमा देखाउँछु। यही भिडियोमा हुन्छ फेरि भोलि भने पनि। अनि त्यसपछि माछाहरू पनि सब निस्किन्छ, यसको पनि राम्रो एउटा सिनेमेटिक भिडियो बनाउला। त्यो चाहिँ राति नै खिच्न पर्ने हुन्छ, नत्र दिउँसो त यस्तो उज्यालो हुन्छ है। अनि अर्को एउटा भनेको ब्ल्याक वाटरमा मान्छेले अब कतिले कमेन्ट गर्ला किन प्लान्ट हालेको होइन, लाइट पुग्दैन फोटोसिन्थेसिसको लागि भन्दा, मैले अघि नै भनिसकेँ एकदम ब्राइट छ मेरो ट्याङ्कको लाइट चाहिँ है। त्यसैले मजाले हाम्रो लो लाइटै चाहिने प्लान्टहरू मात्र छ यसमा, म्याक्सिमम् अनुबियसहरू, जावा फोन, बोलबाइटसहरू होइन। सो मजाले पुग्छ, केही छैन। ल म एकैचोटि अब माछाहरू के के छ स्टकमा देखाएर अनि त्यसपछि लास्टमा फेरि यसको सिनेमेटिक भिडियो देखाउँछु। पुरै भिडियो हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिने है, लाइक ठोक्ने सब्सक्राइबरहरूले चाहिँ, नयाँहरूले सब्सक्राइब ठोक्ने। एन्जल फिस यहाँ रहेछ, यहाँ यस्तो ब्राइट छ कि फेरि फोकसै हुँदैन, निस्किँदैछ सबजना बिस्तारै। म लाइट अफ गरिदिनेवाला छु यो ट्याङ्कको है त। ल हेर्दै गरौँ। Okay guys, it's a next day है। हिजो म अलि हतारमा गइहालेँ, अब ट्याङ्क कस्तो के भएको छ माछाहरू सबै देखाउँछु है त। ल ट्याङ्क यतिकैसम्म देखाएको छ है।
माछाहरू सब ठिक छन्। यो हिजो हामीले हालेको रमिनोजहरू है। अनि यहाँ छ हाम्रो माउन्टेन मिनोजहरू पनि। अनि अर्को नियोनहरू यता छ है, यता छ नियोनहरू। यसको ढाडमा चाहिँ सेतो भएको छ। हिजो खै मैले हातले समातेर हालेर गल्ती गरेँ यसलाई चाहिँ। ल ठिक छ, केही छैन त्यो एउटा त, अरू सब फाइन छ। एन्जलहरू चाहिँ लिटल बिट साई भएर बसेको छ यहीँ, अँध्यारो पाए पछाडि मजाले बसेको दुईजना सँगै छ है। त्यसको पछि हेरौँला। अहिले अब यसको एकचोटि सानो क्लिप्सहरू हेरिदिउँ है, अनि त्यसपछि मसँग भएको माछाको स्टकहरू देखाउँछु है त। Let's start the stock videos है। मसँग अहिले भएको रेड गर्लहरू हो होइन। प्राइसको लागि चाहिँ अब डिएमए मेसेजै गर्नु होला है। अहिलेको लागि चाहिँ मैले प्राइस भन्दिनँ, नर्मल के के स्टकमा छ चाहिँ देखाइदिइहाल्छु। यो छ, अनि हामीसँग कोहीहरू छ अलिअलि बाँकी। अनि भेलटेल एन्जलहरू आएको छ, हिजोको भिडियोमा देखिहाल्नु होला। भेलटेल एन्जल अनि प्लाटिनम एन्जलहरू छ है। अर्को भनेको हामीसँग रेड क्याप छ टन्नै, बबाल बबाल। अब यता जाउँ, यहाँ किसिङ गोरामीहरू छ अलिअलि। एउटा त जान लागिरहेछ, हाम फालेछ यो राति है, बिहान त्यसमा हालिदिएको यिनीहरू छ। अर्को विडोहरू छ, येल्लो र ग्रिनमा, एउटा त हाम फालेर यहाँ मुनि पुगेछ, ठिकै छ। अनि अर्को छ हामीसँग मिल्की कोही कार्पहरू छ। अनि यसमा छ विडोहरू छ पिङ्क र ग्रिनमा। अनि यसमा छ ब्लू गोरामीहरू छ, थ्री स्पोटेड ब्लू गोरामीहरू है। अर्को छ यसमा माउन्टेन मिनोज छ, अनि चेरी बार्ब चाहिँ वान पेयर मात्र बाँकी छ क्यारे, माउन्टेन मिनोज पनि छ है। अनि यसमा रमिनोजहरू छ, थ्रेड पिन छ, सिपिडी छ है। अनि अर्को छ यसमा गप्पीहरू आएको छ है। अनि अर्को यसमा छ रेड मोलीहरू छ है। अनि यसमा सेर्पाई टेट्राहरू छ। एकदम फास्ट भिडियो बनाउनेवाला छु म अब। यसमा चाहिँ सोर्टेलहरू हिजो आएकोमा अब आधा चाहिँ आफै रातारात फङ्गस लाएर बिरामी छ, आधा मरिरहेको छ, बिरामी छ, केही छैन, यसलाई ट्रिट गरेपछि मात्र बेचौँला है। अर्को छ यसमा हामीसँग पेपर कोरीहरू छ है, राम्रो राम्रो आएको छ है। अब अर्को छ यहाँ चाइनिज एल्गी इटरहरू र अनि हामीसँग रेनबो सार्कहरू छ है, रेनबो सार्क। ल स्टक त धेरै छैन, त्यही पनि देखाइदिइहालौँ। अर्को छ यसमा टिन फोइल बार्बहरू सानो सानो साइजमा छ, कसैलाई चाहिन्छ भने है। अनि सिल्भर सार्क छ, अनि त्यही थ्री स्पोटेड ब्लू गोरामी भइहाल्यो। अनि यसमा छ हामीसँग अस्करहरू, ओस्कारहरू छ है। अलि ठुलै साइज छ, 3 टु 4 इन्चको छ यिनीहरू चाहिँ है। यिनीहरू चाहिँ अलिक सानै हो। ल अर्को छ हामीसँग ग्रिन टेरर बाँकी छ, 3 पिस मात्र बाँकी, 4 पिसै बाँकी रहेछ। ल यो हाम्रो पालुडेरियम भएर भइहाल्यो। यो सेटअपलाई अहिले नदेखाउँ, पछि देखाउँला यो सेटअपको बारेमा। यो सेटअप त भइहाल्यो है। पुरा पछाडिबाट यस्तो आइरहेछ कि उज्यालो, अब राति खिचे मात्रै हो यो त है, त्यही पनि देखाइदिइहालेँ, नत्र पसलै भिजिट गरेर हेर्न सक्नुहुन्छ यो है। ल ल गाइस यति नै हो होइन। मैले ट्याङ्क यो ब्ल्याक वाटर ट्याङ्क सेटअप गरेको चाहिँ देखाउनु सकिनँ, किनकि त्यो मैले सेटअप गर्ने बेला अब पसलमा सानो छ ठाउँ, अब कस्टमरहरू पनि आइराख्नुहुन्छ होइन, सबै मेसी हुन्छ नि त। अनि एक्लैले त्यो भिडियो खिच्ने यताउता गर्न एकदम झ्याउ भएर मैले डाङडुङ गरिहालेँ। मेरो विचारमा योभन्दा सानो ट्याङ्क चाहिँ म सेटअप गरेर चाँडै नै देखाउँछु ब्ल्याक वाटर होइन। अब कसैलाई केही क्वेसन छ भने चाहिँ मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ है। Okay guys, until next video है, फेरि भेटौँला। बाई बाई गाइस, जय नेपाल है त।